नमस्कार, म किरण सुवेदी आज फेरि तपाईहरुको माझमा नेपाल जर्मन ट्युटोरियल बोकेर आएको छु। र आजको विषय हामीले पक्कै पनि तपाईले देखिसक्नुभयो, लेजी फर्स्ट टाइल आइन्स। तर यो आज पाइको हो। मलाई पाँचजना साथीले मलाई आज पाइको एक्जाम आइरहेछ नेक्स्ट विक, मलाई चाहिँ आज पाइको बारेमा केही एक्जाम पेपरको एक्जाम्पलहरू देखाउनुस् भनेर इमेल आएको थियो। उनीहरू चाहिँ सँगै एउटै गोथे इन्स्टिच्युटमा पढ्दो रहेछ र उनीहरूको नाममा आज मैले उनीहरूलाई मात्र रिलेटेड गरेर होइन कि तपाईहरू सबैजना जो चाहिँ पढ्न इच्छुक हुनुहुन्छ र पढ्दै हुनुहुन्छ पनि उहाँहरूलाई पनि यो एकदमै अवश्य नै जरुरी छ। र सर्वप्रथम अब हामी लेजेन्डबाट सुरु गर्छौँ, हेर्नबाट हामी सुरु गर्न पर्ने हो। खास गरी टाइल आइन्स सबैभन्दा सुरुको त हेर्नबाट सुरु हुन्छ, तर हामी चाहिँ के गर्छौँ भनेदेखि पहिला चाहिँ लेजेन्डबाट कुरा गरौँ होइन। हेरनमा अलिकति सिस्टम मेरो अलिकति बिग्रिया छ, मेरो त्यो साउन्ड बक्स अलिकति बिग्रिएको कारणले म हेरनको अलि पछि बनाउने छु पक्कै पनि, तर आजलाई हामी लेजेन्डलाई अगाडि बढाउने छौँ। र सर्वप्रथम तपाईहरुलाई मैले भनिरहेको छु, भन्दै आएको पनि छु, सबैभन्दा पहिला एक्जाम स्टार्ट गर्नुभन्दा अगाडि पहिला गर्नुपर्ने सबैभन्दा ठुलो काम पढ्ने हो। नपढिकन हामीले केही पनि बुझ्दैनौँ। ल टाइल आइन्समा अब हामी यहाँ हेरौँ, यहाँ हेर्नुहोस्, Lesen Sie die Aufgaben 1 bis 5 und 5 die Information। यो Aufgabe भनेको चाहिँ यो हाम्रो होमवर्क, यो हाम्रो पढ्ने कुरा, Aufgabe exercise हैन। यो एक्सर्साइज 1 देखि 5 सम्म पढ्नुस्। Und die Information, अनि यो इन्फर्मेसन चाहिँ यहाँ तल छ नि फेरि हो यो इन्फर्मेसन है। अब हामीलाई पेपरमा दिँदाखेरि प्रिन्ट आउट गरेर दिँदाखेरि हेर्न सजिलो हुन्थ्यो, तर हामी यहाँ डिजिटल कम्प्युटरमा हेर्दाखेरि तल र माथि स्क्रोल गर्नुपर्छ, तर त्यसको लागि पनि नो प्रब्लम, हामीलाई टाइम छ हैन त। त्यसैले हामी कहाँ थियौँ, अघि यहाँ थियौँ। अनि Kreuzen Sie an A, B oder C। अब कुन मिल्छ त्यो A B। अब एउटा बाइस्पिल दिएको छ, अब यो हामी यो बाइस्पिल हेरौँ। यो बाइस्पिलमा चाहिँ के लेखेको छ भने Sie möchten einen Regenschirm kaufen। अब यो रेगेनसिम भनेको के हो कसैलाई आएन, म यहाँ लेखिदिन्छु। मेरो यो लेख्ने अलिकति CHATA Regenschirm भनेको छाता हैन। यो रेगेनसिम भनेको छाता, काउफन किन्न चाहनुहुन्छ, तपाई चाहनुहुन्छ एउटा छाता किन्नलाई। अब तपाई कहाँ जाने? आमा जाने, एड गेसोसमा जाने। त्यहाँ एड गेसोस कहाँ छ? अब यहाँ हेर्ने तल इन्फर्मेसन एड गेसोस यहाँ लेखेर चाहिँ एड गेसोसमा हेर्नु पर्यो अब छाता छ कि छैन। कस्मेटिक, Handarbeiten, Kutzwaren, Putz- und Waschmittel, Wechselkasse, Tax Free Service und Friseursalon भनेको। अब यो भनेको तपाईँले बुझ्नु कस्मेटिक भनेर थाहा भयो, लेडिजहरूलाई पक्कै पनि थाहा हुन्छ। Handarbeit भनेको ह्यान्ड वर्किङ, कुचवारन भनेको सामानहरू, पुच उन वासमिटल भनेको पुस्ने दबाईहरू, जस्तै अब वासमिटलमा के के आउँछ, स्पुल मिटल पनि आउँछ, यताउता सबै पर्छ। Wechselkasse, tax free service und Friseursalon भनेको चाहिँ यो कपाल काट्ने सैलुन। अब हाम्रो यहाँ छाताको बारेमा त दिएन छ। अब त्यसपछि हामीलाई यहाँ नदिएपछि यो मिलेन, यो मिल्दै मिलेन, यसलाई काटिदिउँ, यो मिलेन। अब एस्टे स्टोकमा जा भनेको छ, अब पहिलो तलामा जा भनेको छ। पहिलो तलामा गएर यहाँ यो एस्टे स्टोक यहाँ हेर्ने, एस्टे स्टोक यहाँ लेखेको छ, एस्टे स्टोक, कृपया मिस्टेक नगर्नु होला। अब यहाँ हेर्नुहोस्, डामेन क्लाइडुङ केटीको के पेल्च, सुव, स्टोक उन्ड सियर्म, ए सियर्म आयो, रेगेन सिम भनेन यहाँ, फेरि यहाँ सियर्म मात्र भन्यो। स्टोक भनेको स्टिक अनि Schirm, Nachtwäsche, alles für Küche, Glas, Porzellan, Beleuchtung, Elektroartikel भनेपछि हाम्रो छाता त यहाँ आएछ नि त है। सिएम भनेपछि छाता आयो भनेपछि एक्जाम्पलमा त लगाइदिएकै छ, बीमा टक्क क्रस लगाइदिएकै छ, हामीले लाउनु परेन, यो त एक्जाम्पल हो। अब हामी कहाँ जानु पर्यो त 1 नम्बरको। बल्ल हाम्रो एक्जाम सुरु भयो, यो बाइस्पिल त हामीले हेर्नु पर्दैन, बल्ल हाम्रो एक्जाम सुरु भइरहेको छ। यहाँ भनेको छ जी जुखन आइन बुख, तपाई चाहिँ एउटा किताब खोज्नु भएको छ। फ्यु इयरे 12-jährige Nichte, तपाईको 12 वर्षको नातिको लागि चाहिँ तपाईले चाहिँ एउटा बुक खोज्दै हुनुहुन्छ। बुक 12 वर्ष बच्चाको लागि। अब सबभन्दा पहिला कहाँ जा भने त हामीलाई Erdgeschoss। Erdgeschoss भने के हो? भुइँतला, BHUTHALA भुइँतला। यो मेरो यहाँ लेख्न, यो माउसले लेख्न अलि राम्रो हुँदैन, मेरो टच पेन हराएको छ, त्यही भएर माउसले, हातले फेरि ठुलो हुन्छ, बिग्रिन्छ। Erdgeschossमा जानु पर्यो भने त हामी साथी Erdgeschoss कहाँ छ? यहाँ छ। हामीले के खोजेको त? बुक खोजेको। कसलाई? 12 वर्षको बच्चालाई। यहाँ Waschmittel, Wechselkasse, tax free, Friseurladen, बुकको बारेमा केही दिएको छ? दिएको छैन। सिधै माथि जाने, यसलाई काटिदिने, मिलेन। अब बीमा जानु पर्यो, दोस्रो तलामा जा भने दोस्रो तलामा जानु पर्यो। दोस्रो तला कहाँ छ त हाम्रो? दोस्रो तला यहाँ छ है। स्पोर्ट स्टोक Betten भन्यो बेडहरू रहेछ, Matratzen भन्यो म्याट्रेसहरू रहेछ, Bett und Tischwaren भनेको टेबलमा लाउने डेकोरेसन वारनहरू पनि रहेछ, Frotteerwaren, Gardinen के आयो फेरि यो, अनि त्यहाँबाट Dekostoffe, Herrenbekleidung, Spielwaren, Kinderwagen, Kinderkleidung, Schreibwaren und Bücher यहाँ आएछ है, Bücher आएछ है। Kinderkleidung, Schreibwaren, Bücher भनेपछि त यहाँ Bücher पनि आएछ। Bücher भनेको के हो? यो Bücher भनेको यो प्लुरल हो, die Bücher हुन्छ हैन, यो die Bücher हुन्छ। त्यही भएर यो बुक हाम्रो दुईमा मिल्न गयो भनेपछि टक्क आएर एक नम्बरमा बीमा यसरी लगाइदिने हैन। एक नम्बर पाक्यो, एक नम्बर पाकिसक्यो हाम्रो, हेर्नु है। अब दुई नम्बरमा जाउँ। Sie möchten einen Reiseführer über Berlin kaufen। तपाईँ चाहिँ एउटा Reiseführer भनेको तपाईँलाई ट्राभल गाइड गर्ने चाहिँ तपाईँले बर्लिनमा किन्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ। Reiseführer भन्ने बित्तिकै अब यहाँ मान्छे नै नपर्न नि सक्छ, हामी तल पढ्नुपर्छ हैन। Reiseführer भन्ने बित्तिकै गाइड गर्ने, अब तपाईँलाई गाइड गर्ने, घुम्न जाँदाखेरि बर्लिनमा गाइड गर्ने मान्छे तपाईँ किन्न चाहनुहुन्छ। अब Erdgeschossमा अघि हामीले पढाएको छ, Erdgeschossमा राइजेको बारेमा केही छ त? छैन, हामीले हेर्नै परेन है। Erdgeschossमा Handarbeit, Kurzwaren, Putzen, Waschmittel, Wechselkasse, Tax Free Service, Friseursalon यति छ भनेपछि त हामीले Erdgeschossमा हेर्नै परेन होइन त। अब यहाँ जाऊँ, बीको हेरौँ। अब बी zweite स्टोकमा जानु पर्यो। अब zweite स्टोकमा के लेखेको छ? अब अघि हामीले फेरि पढ्नु पर्यो। Betten, Matratzen, Tischwaren, Frotteerwaren, Gardinen, Dekostoff, Herrenbekleidung, Spielwaren, Kinderwagen, Kinderbekleidung, Schreibwaren, Bücher भनेको छ। अब यो मिल्ला मिल्ला जस्तो लाग्यो होला तपाईँहरूलाई। अब तपाईँहरू एकछिन विचार गर्नुहोस्, सोच्नुहोस् कुन मिल्छ। तपाईँहरूले सोच्नुभयो कि भएन? अब सोच्नुहोस्। अब यहाँ हेर्नुहोस् दुई नम्बरमा। अब पहिला फेरि क्वेसनमा जाऊँ होइन, तपाईँहरूलाई किन धेरै सोच्न लाउनु, हामी यहाँ सिक्न आएको हो, सिकौँ। तपाईँ चाहिँ चाहनुहुन्छ, यहाँ क्वेसन पढ्नु पऱ्यो कि Sie möchten einen Reiseführer। Reiseführer भन्ने बित्तिकै अब गाइड गर्ने मान्छे परेन, फेरि über Berlin, बर्लिनको बारेमा एउटा के किन्न चाहनुहुन्छ भनेपछि यो पक्कै पनि बुक हो, बुकमा बर्लिनको बारेमा आउँछ भनेपछि यो त बुक हो, अलिकति दिमाग लाउनु पर्यो, मान्छे होइन। Reiseführer त किन्न मिल्दैन हामीले त, अब गाइड गर्ने मान्छे त भाडामा लिन मिल्छ, उसले हामीलाई घुमाउँछ, हामीलाई पैसा दिनुपर्छ, तर किन्न त हामीले के मिल्छ त? Kaufen गर्न त बुक मिल्छ। बुक बर्लिनको बारेमा Reiseführer भनेपछि त बर्लिनको बारेमा एउटा बुक चाहिएको रहेछ भनेपछि zweite स्टोकमा के लेखाएको छ त? Bücher भनेर लेखाएको छ, die Bücher भनेपछि यहाँ बुकहरू भन्ने बित्तिकै सबै यहीँ पर्न आयो। त्यसैले तपाईँहरूले चाहिँ नझुक्किकन चाहिँ बिमा लाउनु पर्यो। त्यही भएर क्वेसन चाहिँ एकदम राम्रोसँग पढ्नुपर्छ होइन। अब जाउँ हामी 3 नम्बरमा। 3 नम्बरमा के भनेको छ? Sie haben gestern im Kaufhaus Ihre Geldbörse verloren। Geldbörse भनेको चाहिँ पर्स हो है। पर्सलाई Geldbörse पनि भन्छ, पोर्टमनी पनि भन्छ, सबै भन्छ। त्यही भएर तपाईँहरूले चाहिँ भोकाबेल पनि पढ्न जरुरी छ। Verloren भनेको चाहिँ हराउनु। तपाईँले चाहिँ हिजो Kaufhausमा किनमेल गर्ने ठाउँमा चाहिँ तपाईँले आफ्नो Geldbörse verloren गर्नुभएछ भनेपछि अब त्यो कहाँ पाउनुहुन्छ त? अब त्यो खोज्नु पर्यो। Erdgeschossमा हराएको सम्बन्धी केही दिएकै थिएन, हामीले अघि पढिसकेका थियौँ।
हैन। Erdgeschossमा जाम, हामी फेरि पनि पढौँ। Erdgeschoss, Kosmetik, Handarbeit, Kurzwaren, Putz- und Waschmittel, Wechselkasse, Tax Free Service, अनि त्यहाँबाट Friseursalonमा यहाँ छैन भनेपछि अब हामीलाई यहाँ त रहेन त, अब यसलाई काटिदिनु पर्यो। अब 3 नम्बरमा के अरे 3टा स्टोक, 3 तलेमा जानु पर्यो, द्रिट स्टोकमा जानु पर्यो। द्रिट स्टोक कहाँ छ त? यहाँ रहेछ है। द्रिट स्टोकमा के के ल्याएको छ त? कम्प्युटर ल्याएको छ। हामीलाई कम्प्युटर चाहिएन, टेक्निक पनि चाहिएन, सफ्टवेयर पनि चाहिएन, फोटो अप्टिकर पनि चाहिएन, सिडी डिभिडी पनि चाहिएन, भिडियो राडियो पनि चाहिएन, हैन। अनि टिभी हाइफाई पनि चाहिएन, एस्टे हिल्फे पनि चाहिएन, अटो चुबेह पनि चाहिएन। हामीलाई के चाहिएको त? हाम्रो सामान हराएको पर्सको बारेमा केही चाहिएको। Fahrräder पनि चाहिएन, स्पोर्ट आर्टिकल पनि चाहिएन, Bade- und Strandmode पनि चाहिएन। भनेपछि यहाँ के हराएको सम्बन्धी छ त? यहाँ त टेक्निक र स्पोर्टको बारेमा कुरा भइरहेछ। भनेपछि हाम्रो 3 नम्बरमा पनि मिलेन। ओहो, अब के चाहिँ गर्ने भन्दा त यो दुईटामा हामीले क्वेसनको एन्सर नपाएपछि सिधै सीमा लगाइदिने, आन्दर स्टोक ब्याक अर्को तलामा। अब अर्को तलाको त यहाँ दिएकै छैन, आन्दर स्टोक ब्याक त दिएकै छैन। भनेपछि हामी यो दुईटामा नभेटाएपछि सिधै यसमा लगाइदिने, यसमा धेरै सोच्नै पर्दैन, हैन। अब 4 नम्बरमा जाउँ। Sie möchten Seife kaufen। अब Seife भनेको तपाईलाई थाहा होला हैन। Seife भनेको चाहिँ साबुन, दिसा पिसाब गर्दाखेरि हात धुने अथवा नुहाइ धुवाइ गर्दाखेरि खाना खान बस्नुभन्दा अगाडिखेर यताउता, अब तपाईँहरू बुझ्नुहोस् न हैन। तपाईँ Seife किन्न चाहनुहुन्छ, Erdgeschossमा अघि हामीले पढाएको थियो है। अब Erdgeschossमा मिल्ला मिल्ला जस्तो छ हैन। अब Erdgeschossमा जानु पर्यो Seife किन्नलाई हैन। कस्मेटिक, ओहो कस्मेटिकमा त पाउँछ साबुन पनि किन्नलाई, हामीलाई धेरै सोच्नै परेन। अब Wasch- und Putzmittel पनि पाउँछ। यो Wasch- und Putzmittel भनेको धुने र सफा गर्ने मिटेलहरू भनेको, पुच भनेपछि पुच्छन् हामीले, वासन भनेको धुने भनेपछि Seife यहाँ नि परो। भनेपछि हामीलाई धेरै सोच्न परेन। यो नम्बर 4लाई धेरै टाइम लागेन। भनेपछि हामी टक्क Erdgeschossमा ल्याएर क्रच हानिदिने, सिधै होइन त। अब नम्बर 5मा आयो। अब नम्बर 5मा चाहिँ के छ भनेदेखि तपाई Sie möchten einen Sonnenbrille kaufen। Sonnenbrille भनेको सनग्लासेस हैन, सनग्लास अब घाममा लाउने चस्मा, हाम्रो नेपालतिर कालो चस्मा अब के भन्छ थाहा छैन। अब कालो चस्मा चाहियो तपाईँलाई हैन। अब कालो चस्मा खोज्न त कहाँ जानुहुन्छ? पक्कै पनि हामीलाई तल जानुपर्छ खोज्न। अब सबैभन्दा पहिला Erdgeschossमा जा। अब Erdgeschoss हामीले कति पढिसक्यो, त्यहाँ चस्माको बारेमा दिएको छ त? दिएको छैन नि यहाँ Erdgeschossमा। Kosmetik, Haus Handarbeit, Putz- und Waschmittel, Wechselkasse, Tax Free Service, Friseursalon भनेपछि यहाँ छ त छैन। अब भनेपछि अब हामी दोस्रो तलामा पनि जानु पर्यो। अघि हामी दोस्रो तलामा पनि पढ्या हो, यहाँ माथिको होरी यसको लागि यो 2 नम्बरको लागि दोस्रो तलामा पनि पढ्या हो, त्यही पनि फेरि पढौँ। चस्माको बारेमा छ कि छैन, बेडको बारेमा रहेछ, म्याट्रेसको बारेमा रहेछ, Tisch, Frottierwaren, Gardinen, Dekostoffe, Herrenkleidung, Herrenbekleidung, Spielwaren, Kinderwagen, Kinderbekleidung, Schreibwaren, Bücher भनेपछि त यहाँ पनि रहन्छ Sonnenbrilleको बारेमा, चस्माको बारेमा। यो दुइटै ठाउँमा नभेटाएपछि यो त सियोर सी हो, यसरी लगाइदिनुपर्छ हैन। हाम्रो सिद्धो टाइल आइन सिद्धो। टाइल आइन्समा कतिवटा थियो त? 5मा 5 चाहिँ पाउनु पर्यो हामीले। यसमा कुनै पनि मिस्टेक हुन हुँदैन, त्यसको लागि राम्रोसँग पढ्ने र खोज्ने। अब हामी कहाँ जाऊँ भनेदेखि टाइल 2मा हेर्नुहोस्, टाइल 2मा जाऊँ। टाइल 2मा के लेखाएको छ? Lesen Sie den Text und die Aufgaben 6 bis 10. Sind die Aussage richtig? यदि richtig भएदेखि प्लस oder falsch, यदि फल्स भएदेखि माइनस लाउनुहोस्। Kreuzen Sie an भनेको छ हैन। क्रोइच अब यहाँ माइनस र उ गर्ने। अब Beispiel दिएको छ, Peter Nolen ist ein deutscher Popmusiker। यो केटो चाहिँ जर्मनी पप म्युजिकर हो रे। अब यहाँ त हामीलाई एक्जाम्पल richtig भनिसकेको छ, हामीलाई हेर्नै परेन। अब हामी जाने भनेको यहाँबाट हो हाम्रो नम्बर पाक्ने भनेको 6 नम्बरबाट हैन, यो जेरोको त पाकेन। अब यो 6 नम्बरको हेर्दाखेरि Peter Nalon wird bald heiraten, यो पेटर भन्ने भाइले चाहिँ पछि अब बिहे गर्दैछ भनेको छ। बाल्ड भनेको पछि, heiraten भनेको बिहे गर्नु।
अब यो ठिक हो कि होइन, अब हामीले यो पढ्नु पर्यो, यो टेक्स्ट पढ्नुपर्छ पहिला, सबैभन्दा पहिला यो टेक्स्ट पढौँ, सँगै पढौँ होइन। Hochzeit in Las Vegas, ओहो Las Vegas. Der deutsche Popsänger Peter Nolan होइन, पेटर नोलेन चाहिँ जर्मनी पप सिङ्गर चाहिँ कति वर्षको, 48 वर्षको। Und seine Patricia 23 वर्षको, त्यसको Werden bald heiraten, Hochzeit feiern भनेको चाहिँ, Hochzeit भनेको के हो त? विवाह गर्नु हो। Hochzeit भनेको विवाह गर्नु, बाल्ड पनि मिलो होइन। केटी चाहिँ 23 वर्षकी रहेछ, केटी 48 वर्षको, ठ्याक्कै हाम्रो नेपालतिरको पारा निकालेछ यसले फेरि होइन, बुढो गएर भर्खरकोलाई बिहा गर्ने। तर पनि नो प्रब्लम, हामीलाई यसले जति वर्षको बिहे गरे पनि पास चाहिँ हामी हुने हो के, पास चाहिँ हामीलाई हुनुपर्छ। यसले बिहे गरोस् नगरोस्, बच्चा पाओस् नपाओस्, त्यो त्यसको कुरो होइन। अब हामी अगाडि बढौँ। यसले चाहिँ अब उसको पात्रिच्या भन्ने केटीसँग जुन चाहिँ 23 वर्षकी चाहिँ बाल्ड होक्साइट फायान भनेपछि होक्साइटको चाहिँ पार्टी गर्दैछ। Dafür freut sich nicht nur Patricia, त्यसको लागि पात्रिच्या मात्र खुसी छैन कि zelfst आफू पनि खुसी छ। Auch ihr Mutter Maria, उसको यो केटीको आमा मारिया लुइजा ग्रासिया, यो कहाँको भाषा, यो इटालीतिर भाषा खोन्खा, जुन चाहिँ 48 वर्षको। Ist erleichtert. Ich bin froh, dass er sie endlich heiraten will. हैन? Patricias Mutter, पात्रिचाको आमा, machte sich Sorgen, उसलाई चाहिँ चिन्ता छ पात्रिचाको आमालाई चाहिँ, किनकि weil ihr Tochter schon 2 Jahre mit Peter in einem Haus zusammen lebt. उस आमालाई चाहिँ के को चिन्ता छ भने पात्रिचाले चाहिँ छोरीको, यो पात्रिचा स्मुटरले चाहिँ, यो पात्रिचाको आमाले चाहिँ छोरीको बारेमा एकदम चिन्ता लिन्छ, किनकि उसको छोरी चाहिँ 2 वर्षदेखि त्यो पेटर भन्ने त्यो 48 वर्ष बुढोसँग चाहिँ घरमा सँगै बस्दा रहेछन्। Peter ist nach drei gescheiterten Ehen und unzähligen Affären nicht gerade ein Wunschkandidat für Schwiegermutter भनेपछि अब यहाँ तपाईँले अब कुरो आयो नि त होइन। त्यो केटो चाहिँ के रहेछ भनेदेखि केटोले चाहिँ 3टा बिहे गरिसकेको रहेछ होइन, 3टा बिहे, drei gescheiterten Ehen, unzählige Affären, nicht gerade eine Wunschkandidat für Schwiegermutter. उसलाई चाहिँ आमालाई चाहिँ एकदम चिन्ता रहेछ कि किनकि यो केटो अब दुई तिनवटा बिहे गरिसकेको, मेरो छोरी 23 वर्षको, अनि त्यहाँबाट आफेरन भन्ने यो फ्रान्सबाट आएको शब्द हो, जर्मनमा युज भएको, जुन चाहिँ आफेरन भन्ने बित्तिकै तपाईँ यसो भनौँ विश्वास नभएको यताउता, अब मलाई प्रष्ट नेपालीमा उच्चारण गर्न आएन, जे होस् बुझ्नुहोस्। अब आमाले भन्न खोजेको कुरा त बुझ्नुभयो नि, छोरीको चिन्ता छ, छोरो केटो 3 वर्ष दुई तिनवटा बिहे गरेको, यताउता, मेरो छोरी वर्ष 23 वर्षको कलकलाउँदो छोरी, उसँग बिहे गर्न लाग्छ, अब यताउता आमाको टेन्सन होइन। त्यो सुन्नुभयो Schwiegermutter भनेको सासु आमा भइहाल्यो। अब Wunschkandidat also gerade nicht gerade eine Wunschkandidat für Schwiegermutter, आमालाई चाहिँ जे होस् उसको इच्छा चाहिँ छैन, जे होस् Schwiegermutter Maria लुइजासँग, मारिया लुइजा चाहिँ एकदम Schwiegermutter हुन चाहिँ एकदम के भन्ने, अब यदि त्यो चाहना छैन, चिन्ता छ नि त छोरीलाई होइन। अब हामी धेरै कुरा के गरौँ होइन, चिन्ता भयो। अब प्रश्न बुझ्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि चिन्ता छ आमालाई छोरीको भन्ने कुरा बुझ्नु पर्यो। Stellte Nachforschung über den blonden Peter aus Berlin an. Blonden भनेको चाहिँ यहाँ कपाल खैरे हुनेलाई ब्लोन्डन भन्छ यताउता। Mit positivem Aussage. Patricia hat im Leben immer eine gute Wahl getroffen. Patricia भन्ने को त? त्यो केटी जुन चाहिँ बिहे गर्दैछ केटोसँग, उसले चाहिँ लाइफमा जहिल्यै राम्रै कुरा मात्र पाइरहेको छ, राम्रै कुरा मात्र getroffen गरिरहेको छ होइन। Wenn sie mit Peter glücklich ist, यदि यो केटी, यदि पात्रिचा चाहिँ पेटरसँग खुसी छ भने soll er mir als Schwiegersohn willkommen sein. यदि मेरो छोरी उसँग खुसी छ भने चाहिँ त्यो केटो जुन चाहिँ 48 वर्षको पेटर चाहिँ मेरो ज्वाइँ हुनलाई मलाई welcome छ, उसलाई welcome छ मेरो ज्वाइँ बन्नलाई भन्यो हैन। Schwiegersohn भनेको चाहिँ ज्वाइँ भन्छ। म एकदम खुसी छु यदि मेरो छोरीले राम्रो लाइफमा राम्रो डिसाइड गरेको हो भने, मेरो छोरी यदि उसँग खुसी हुन्छ भने म उसलाई ज्वाइँ बनाउन एकदम तयार छु भन्न खोजेको हैन। So ihr Mutter. Und dann gibt Maria Luisa ihrem Schwiegersohn in spe auch gleich den ersten Rat, Rat भने थाहा होला, सल्लाह, mit auf den Weg. अब मारिया लुइजाले चाहिँ उसको छोरीलाई चाहिँ, उसको ज्वाइँलाई चाहिँ den ersten Rat सल्लाह दिएको छ बाटोमा, auf den Weg. Heiraten ist mehr als nur nach Las Vegas fahren भनेको चाहिँ बिहे गर्नु भनेको चाहिँ लास भेगासमा जानुभन्दा पनि ठुलो कुरा हो भनेको छ। लास भेगास भनेको अमेरिकाको कुनै एउटा ठाउँ। बिहे गर्नु भने त्यो हिँड्दा हिँड्दै चाहिँ उसले भनिन्छ छोरोलाई, ज्वाइँलाई, लास भेगास भनेको चाहिँ हाइराटन गर्नु, बिहे गर्नुभन्दा पनि ठुलो कुरो हो, के अरे बिहे गर्नु भनेको लास भेगास जानुभन्दा पनि ठुलो कुरो हो भनेर भनेछ हैन। Ich möchte, dass er meine Töchter glücklich macht. म चाहन्छु कि त्यो केटाले चाहिँ, जुन ज्वाइँले चाहिँ मेरो छोरीलाई एकदम खुसी राखोस्। Und außerdem möchte ich bald Oma werden. त्यसपछि चाहिँ त्यसबाहेक म हजुरआमा बन्न पनि चाहन्छु भनेछ। ल कुरो गहिरो छ हैन, हजुरआमा बन्न चाहन्छु भनेछ। अब हामी यो सब मेटाम। अब फेरि अब हामीलाई बल्ल अब यो हामीले पढ्यो भने त लगभग बुझ्यो, नबुझ्नेलाई नि म आइडिया दिन्छु नि कसरी गर्ने, त्यो त मसँग आइडियाको खानी छ नि। अब जाम माथि एक नम्बरमा, एक नम्बरमा हेर्नु, पेटर नोलेन, पेटर नोलेन भने अहिलेको केटो ज्वाइँ, जुन चाहिँ ज्वाइँ बन्दैछ, wird bald heiraten। ओहो के हो यो 6 नम्बरको? यहाँ के भने त हामीले त पाइसक्यो त एन्सर। यहाँ भनेको छ पेटर नोलेन र उसको जाइन पात्रिचा werden bald Hochzeit feiern भनेको बिहा गर्नु, Hochzeit भनेको विवाह, फायन गर्नु भनेपछि हाम्रो यो रिख्टिक टक्क यहाँ लगाएर क्रस लगाइदिने, धेरै नसोचौँ कि होइन। अनि दोस्रो Maria Luisa ist gegen die Hochzeit। Maria Luisa चाहिँ होक्चाइटको विरुद्ध छ, विवाह विरुद्ध छ। मारिया लुइजा भने को त? आमा, केटीको आमा, केटीको आमा चाहिँ विवाह गर्न विरुद्ध छ भनेपछि मिले त? मिलेन। अघि हामीले के पढाएको थियो त यहाँ? यहाँ के पढाएको थियो? Wenn sie mit Peter glücklich ist, यदि मेरो छोरी पेटरसँग खुसी छ भने soll er mir als Schwiegersohn willkommen sein, ज्वाइँको रूपमा म अपनाउँछु, म स्वागत गर्छु भन्न खोजेको। भनेपछि त यो विरुद्ध गएको छ त? छैन। विरुद्ध गएको छैन भनेपछि यो फल्स भयो हैन। यो त विरुद्ध गएको छैन नि त। यहाँ चाहिँ गाहा भनेको छ तर यो फल्स हो। अब अर्को हेरौँ, Peter war mit Patricia vor zwei Jahren schon einmal verheiratet। अब पेटर चाहिँ पहिला 2 वर्ष अगाडि नै मिट पात्रिच्यासँग चाहिँ बिहे भएको हो भनेको छ। यो त अब हाम्रो दिमाग कामै नगरे पनि थाहा हुने कुरा हो हैन। किनभने पेटरले पहिल्यै बिहा गरे भए अहिले फेरि बिहा गर्छ त? गर्दैन नि त। 2 वर्ष अगाडि vor zwei Jahren schon einmal verheiratet भने हो त? 8 नम्बरको हो त? होइन नि, त्यही भएर फाल्स। बल्ल बिहा गर्दैछ नि त। अब अर्को Peter ist genauso alt wie seine neue Schwiegermutter। ओ पेटर चाहिँ त्यति नै वर्ष, पेटरको वर्ष चाहिँ त्यति नै छ जसको उसको सासु आमाको जति छ। अब त्यो हामीले देख्छौँ, यहाँ देखेका छौँ यो पेटर भन्ने बित्तिकै 48 वर्षको, अनि त्यहाँबाट auch ihr Mutter Maria Luisa, केटीको मुटर भनेको, केटीको आमा भनेको मारिया लुइजा पनि कति वर्ष रहेछ? 48 वर्ष भनेपछि त यो मिलो होइन, भनेपछि यो रिख्टिक यहाँ लगाइदिने। अब अर्को Maria Luisa wünscht sich eine Enkelkind. Enkelkind भनेको के हो? नाति अथवा नातिनी जे भए पनि। उसलाई चाहिँ के भनेको थियो अघि लास्टमा के भनेको थियो? हामीले पढ्ने बेला ध्यान दियो कि दिएन हैन? पढ्ने बेला ध्यान अन्त गयो भने चाहिँ केही पनि बुझिँदैन। मारिया लुइजा भनेको को रहेछ त? केटीको आमा। केटीको आमा लास्टमा के भनेको थियो त? यहाँ पढौँ। Ich möchte, dass er meine Töchter glücklich macht. म चाहन्छु कि मेरो ज्वाइँले मेरो छोरीलाई खुसी बनाओस्। Und außerdem möchte ich bald Oma werden. Oma werden भनेको के हो? ओमा कति बेला हुन्छ त? जब छोराछोरीले बच्चा पाउँछ ऊ ओमा बन्छ। त्यही भएर यो Maria Luisa wünscht sich eine Enkelkind, यो पनि रिस्टिक। मिल्यो कि मिलेन? कति सजिलो छ। अब यो हाम्रो टाइल्स बाई पनि सकियो। मेन कुरो के रहेछ त? हामीले यहाँ पढ्नु पर्दो रहेछ। यो पढेन भने हामीलाई केही पनि आउँदैन। त्यही भएर साथीभाइहरू पढ्न चाहिँ एकदम इन्ट्रेस्ट लगाएर अलिक बुझ्ने तरिकाले पढ्नु होला। अब हामी जाँदैछौँ टाइल द्राईमा। अब टाइल द्राईमा हामी के गर्छौँ भनेदेखि टाइल द्राईमा के लेखेको छ भने Lesen Sie die Anzeige A bis H, A देखि H सम्म पढ्नुहोस्। अनि र die Aufgabe 11 bis 15, 11 देखि 15 सम्म पढ्नुहोस् भनेको छ हैन। अब पहिला हामी आ देखि के भनेको छ? Anzeige आ देखि हा सम्म पढ्ने। त्यो Anzeige कहाँ छ त? यहाँ छ। म तपाईहरुलाई देखाइदिन्छु। Anzeige यहाँ छ। कतिवटा छ? 1 2 3 4 5 6 7 8 वटा छ। आ देखि हा भनेको थियो। आ देखि हा सम्म Anzeige पढ्नु भनेको छ। अब हामी पढ्नु पर्यो, पढौँ हैन। के भनेको छ यहाँ? Deutsche Bahn www.bahn.de भनेको छ। Genießen भनेको रिल्याक्स गर्नुहोस्। Genießen Sie schönen Ferien in Deutschland mit uns. तपाई चाहिँ तपाईको फेरियन, तपाईको छुट्टी चाहिँ जर्मनमा हामीसँग रिल्याक्स गर्नुहोस् भन्नु छ हैन। Wir bringen Sie in alle Städte. हामी चाहिँ तपाईलाई कुनै पनि सिटीमा पुर्याउने छौँ। Günstig Skireisen mit Sparmöglichkeiten für Ihre Geldbörse. तपाई आउनुहोस् जर्मनमा, इन्जोय गर्नुहोस्। हामी तपाईलाई जर्मनको कुनै पनि सिटीमा लिएर जानेछौँ। सस्तोमा स्की चलाउने, मिट स्पा मोग्लिस्काइटन, सकेसम्म पैसा बचाउने तपाईको पटमनी। यो गेल्ड बोज भनेको अघि हामीले पढिसक्यो, गेल्ड बोज भनेको पटमनी हो, पर्स हो हैन। अब यो पनि पढ्यो। अब बी नम्बरमा अब यसरी पढ्यो भने हामीलाई एक्जाममा टाइम हुँदैन है। फेरि म तपाईलाई अब आइडिया बताउँदैछु। अब यसरी पढ्यो भने टाइम हुँदैन, त्यही भएर हामी पहिला क्वेसन पढ्ने। पहिला सबैभन्दा पहिला के पढ्ने त? क्वेसन पढ्ने। 11 नम्बरको है। हामी 22 पिलमा नजाऊँ, यहाँ 22 पिल छ, यो 22 पिल नपढौँ हैन। यो 11 नम्बरमा जाऊँ। Sie möchten in Deutschland studieren. तपाईँ चाहिँ जर्मनमा पढ्न चाहनुहुन्छ, स्टडी गर्न चाहनुहुन्छ। Und in den Semesterferien Geld verdienen. Semesterferien भनेको चाहिँ सेमेस्टर फेरियन जहाँ चाहिँ छुट्टी हुन्छ नि त्यति बेला चाहिँ पैसा, verdienen Geld भनेको पैसा भयो, verdienen भनेको कमाउनु, verdienen भनेको कमाउनु, कमाउनु, कमाउनु। Sie suchen Information. अब तपाईलाई सेमेस्टर फेरियनमा तपाई चाहनु, Sie möchten Deutschland studieren गर्न चाहनुहुन्छ, सेमेस्टर फेरियनमा पैसा कमाउन चाहनुहुन्छ, इन्फर्मेसन खोज्नुहोस् भन्यो। अब कहाँ पाउँछ त त्यो इन्फर्मेसन? अघि हामीले भर्खरै यहाँ बानको बारेमा पढ्यो, छैन। राइजेराट, राइजेराट भन्ने बित्तिकै घुमघामको सल्लाह दिने, यहाँ नि छैन। गुड जब भनेपछि ओहो जब यहाँ मिल्ला मिल्ला जस्तो छ। Ausland job, weltweit Stellenanzeige हैन। Junge Deutsche im Ausland, junge Deutsche, Festanstellung, Teilzeit im Ferien, Zeiteinteilung. अब फेरियन त मिलै, सरी फ्रायन भनेर रहेछ, राम्रोसँग नपढेपछि मनी मिस्टेक हुन्छ। फ्रायन Zeiteinteilung भनेपछि यसलाई सेमेस्टरमा चाहिएको यो जबले नि काम गरेन हैन, त्यहाँ मिलेन। यहाँ राइजे राट हेर्नै परेन, यो राइजेको बारेमा त हेर्नै परेन, यहाँ राइजेको राटमा ल्याएको छ, यो बानको बारेमा ल्याएको छ, हेर्नै परेन। स्नाइडर फिलाक यहाँ पनि मिल्छ होला, हेरौँ। Doctor Schneider Sprachreisen, Ihr Spezialist für erfolgreich Sprachweiterbildung Großbritannien, Portugal, Spanien, Frankreich und USA भनेपछि यहाँ पनि छैन हाम्रो त्यसको बारेमा हैन। अब इमा जाउँ, Sprachtreff, Sprachreise, Sprachkurs für उसलाई स्प्राखको बारेमा भनेको त माथि भाषाको बारेमा भनेको छ त छैन नि, ऊ त जर्मनमा पढ्न चाहन्छ र सेमेस्टर फेरियनमा काम गर्न चाहन्छ। भनेपछि अब यहाँ हेरौँ उर्लाउ, यो उर्लाउको बारेमा त्यसले माथि भनेको थियो त थिएन नि, उर्लाउको बारेमा भनेको थियो त यहाँ हामीले राम्रोसँग पढ्नुपर्छ। जर्मनमा पढ्ने, सेमेस्टर फेरियनमा गेल्ड फर्डिनेन भने यति भने पुग्छ कि, त्यति पढे पुग्छ भने यो उर्लाउ पनि चाहिएन हैन। अब बेलिक राइजन त्यो घुम्न जाने भनेको छ त छैन नि, भनेपछि यो पनि हेर्नै परेन हैन। अब जर्मनी एम्बेसी, ओहो इन्डिया, OAG, Arbeiten in Deutschland, ओहो मिल्न आयो। Zollvorschriften, Studieren in Deutschland, Studieren पनि गर्न मिल्दो रहेछ। भनेपछि त माथिको त मिल्यो हाम्रो, किनकि काम पनि गर्न खोजेको छ सेमेस्टर फेरियनमा, जर्मन आएर पढ्यो भने त सेमेस्टर फेरियनमा उसले काम पाइहाल्छ, भनेपछि त काम पनि मिल्यो हैन, यो पनि मिल्यो। अनि त्यहाँबाट स्टुडियरन इन डोइचल्यान्ड काम जर्मनमा पढ्ने भनेको थियो माथि, यो पनि मिल्यो। भनेपछि एचलाई लगेर टक्क लगेर यहाँ मैले यो मेटाइदिन्छु, यो एचलाई लगेर यहाँ टक्क यहाँ लेखिदिउँ, एच लेखिदिने, सिद्धो हैन, कति सजिलो छ। अब अर्को 12 नम्बरको हेरौँ। आइन फ्रोइन्ड प्लान्ट, एउटा फ्रोइन्डले चाहिँ प्लान गराउँदैछ eine Deutschland Reise mit dem Mietwagen, mit dem Mietwagen, zweimal mit mit हो यो, फेरि मिट होइन मिट, यहाँ झुक्किनुहुन्छ, म यसरी लगाइदिन्छु। Er sucht die günstigsten Preis, उसले चाहिँ एकदम सस्तो प्राइस खोजिरहेछ हैन। के रहेछ त, एउटा साथी आइने फ्रोइन्ड प्लान गरेको छ आइने डोइचल्यान्ड राइज, जर्मनमा घुम्ने प्लान गरेको छ, जर्मनमा घुम्ने मिट डेम मिट वागन, जर्मनमा आएर यो मिट वागन भनेको चाहिँ के हो भनेदेखि मिट वागन भाडामा लिन पाउने गाडीलाई मिट वागन भन्छ। यो कुरा याद गर्नुहोस् है, फेरि यो कुरा याद गर्नु भएन भने चाहिँ फेरि आपत पर्छ नि। यो मिट वागन भनेको चाहिँ तपाईँको भाडामा लिने कार, म यहाँ लेखिदिन्छु भाडावाला कार, भाडावाला कार हैन। मिट वागन चाहिँ जर्मनमा आएर तपाईँले जर्मनमा उर्लाउ गरेर राइज गरेर मिट वागन खोज्न चाहनुहुन्छ जुन चाहिँ एकदम सस्तो होस्। भनेपछि अब हामीलाई के चाहियो त, जर्मन राइज प्लस मिट वागन, अब त्यो खोज्ने। बान यहाँ रहेछ है, यहाँ बानको बारेमा त्यहाँ हामीलाई बानमा घुम्ने त भनेको छैन, गाडीमा घुम्ने भनेको छ। Reiserad, Reisegebiet, Bundesländer, Flussreisen, Ferienhaus, online buchen, interaktiv Deutschlandkarte, यो पनि चाहिएन हैन। अब यहाँ हेरौँ, अब यहाँ भन्ने आउसल्यान्ड जब हैन, आउसल्यान्ड जब भन्ने बित्तिकै यो अब weltweit Stellungangebot für junge Deutsche im Ausland, जर्मनीलाई युङ्गे डोइचलाई मिलेन हैन। अब यो हेरौँ, यो मिल्न जान्छ कि Schneider Spezialist für erfolgreiche Sprachweiterbildung, उसले स्प्राख वाइटरबिल्डुङ गर्ने हो त होइन, ऊ के गर्ने हो, राइजन गर्ने हो, कहाँ जर्मनमा, केमा, आउटोमा, सिद्धो, त्यो हेर्न परेन। अब यो हेरौँ, यहाँ के भनेको छ, Sprachtreff, Sprachreise, Sprachkurse für Erwachsene und Schüler, त्यसलाई चाहियो हो त यो स्प्राख कोर्स होइन, त्यसलाई के चाहिएको राइजन कहाँ जर्मनमा, भनेपछि यो पनि मिलेन, हेर्नै परेन। अब आयो नम्बर एफ। अब यहाँ हेर्नुहोस्, उर्लाउब इन डोइचल्यान्ड मिल्ला मिल्ला जस्तो छ, त्यो उर्लाउब डोइचल्यान्डमा उर्लाउब गर्न खोजिरहेछ हो कि होइन, मिल्ला मिल्ला जस्तो छ। उर्लाउब इन डोइचल्यान्ड लुक्सुस होटेल, उसलाई होटेल पनि चाहिएको छ अब जर्मनमा घुम्न आउने भनेपछि। फेरियन बोनुङ त्यसले कुरा गरेको छैन। मिट वागन कुरा गरेको छ, मिट वागन भन्ने के हो, के रहेछ त, भाडामा लिन पाउने गाडी मिट वागन भनेपछि यो पनि मिल्न आउँछ। ओहो मिल्ला मिल्ला जस्तो छ, याद गरौँ। गेहोब्न इन्टरनेसनल गास्ट्रोनोमी, गास्ट्रोनोमी भनेको जो रेस्टुरेन्टहरूलाई गास्ट्रोनोमी भन्छ यहाँ, त्यो पनि बुझ्नु हो। भनेपछि उर्लाउब इन डोइचल्यान्ड यो मिल्न आयो, धेरैले माथि गएर एफ लगाइदिन्छन्, तर विचार गर्नुहोस् माथि के भनेको छ, फेरि पढ्नुहोस्, हेर्नुहोस् यहाँ खोज्न त खोज मलाई डोइचल्यान्डमा राइज मिट बागेनसित, तर एकदम सस्तो गुन्स्टिक्सन प्राइस सस्तोमा खोज्नुहोस् भनेको छ। यहाँ सस्तोको बारेमा केही लेखेको छैन भनेपछि यसलाई पनि काटिदिउँ। अब आयो नम्बर जी। नम्बर जीमा हेरौँ, यहाँ देखिसक्नुभयो गुन्स्टिक लेखिसकेको छ। बिलिक राइजन भनेको पनि सस्तो हो, गुन्स्टिक भनेको पनि सस्तो हो। अब यहाँ छ कि छैन त्यो इन्फर्मेसन यहाँ छैन भने माथिको फेरि यो एफ मिल्छ, त्यही भएर यो हेरौँ। Online Preis Vergleich aller Anbieter für Deutschland Reisen, सस्तो प्राइस, अनलाइनको प्राइस सबै Anbieter जुन चाहिँ जर्मनमा घुम्न आउने हुन्छ। Kurzurlaub Rundreise mit PKW। PKW भनेको के हो त? कसैलाई थाहा नहोला, PKW भन्छ जर्मनमा, आउटोलाई PKW भन्छ। पे भनेको प्याजोनाल, का भनेको क्राफ्ट, भे भनेको वागन, प्याजोनाल क्राफ्ट वागन भन्छ। अब यो कुरा याद गर्नुहोस् तपाईँहरूले, PKW भनेको आउटो हो भने LKW भनेको के हो? LKW भनेको ट्रक हो, LKW भनेको ट्रक हो, ट्रकलाई LKW भन्छ। एल भनेको लास्ट, लास्ट भनेको गरुङ्गो एकदम हेभी, के भनेको क्राफ्ट, भे भनेको वागन, लास्ट क्राफ्ट वागन भनेको LKW भयो। भनेपछि त यो पनि मिल्यो। यहाँ रुन्ड राइजन मिट PKW सस्तो भनेपछि त यो जी नम्बरको हाम्रो मिल्यो। धेरै मान्छेले यो यफ लाउनुहुन्छ, झुक्किन हुन हुँदैन, कृपया राम्रोसँग ध्यान दिएर पढ्नुपर्छ। त्यही भएर यसलाई पनि अब हामी टक्क यसरी यहाँ ल्याएर के लगाइदिने त? जी लगाइदिने, जी लगाइदियो। यो पनि भयो 12 नम्बरको। अब 13 नम्बरको पढौँ है त। 13 नम्बरमा के छ? Sie lieben gutes Essen und möchten einen Kochkurs machen। तपाईलाई चाहिँ पकाउन एकदम मनपर्छ अनि तपाईँ चाहनुहुन्छ कि कुक गर्ने कोर्स लिन चाहनुहुन्छ भनेपछि त्यो कोर्स कहाँ पाउँछ त? अब जानु पर्यो। बानको बारेमा पाउँदैन, हेर्नै परेन। यहाँ बान हामीलाई कोखको बारेमा चाहियो, यहाँ राइजेराट पनि चाहिएन। अब हामीलाई यति सजिलो छ कि गुड जब बेल्ट वाइट स्टेलिङ नाम यताउता। अब गास्ट्रो के अरे कोखको बारेमा दिएको छ छैन, यो नि काटिदिनुहोस्। अब यहाँ स्नाइडर पुङ्डे ए स्पेसियलिस्ट एफोल्क्राई स्प्राख भाइटा बिल्डिङ यो पनि चाहिएन, हामीलाई पकाउनेको बारेमा चाहियो हो हैन। अनि त्यहाँबाट 13 नम्बरको हो नि त। अब यहाँ पकाउनेको बारेमा स्प्राख ट्रेफ, यहाँ ट्रेफ भन्ने बित्तिकै भाषा भन्ने बित्तिकै परेन। यो पनि यो एफ नम्बरको अघि होटेल यताउता गास्ट्रोनोमी भनेर रेस्टुरेन्ट हो, तर यहाँ कुकको बारेमा देखाएन। यो जी नम्बरको अघि मिलिसक्यो, हामीले हेर्नै मिल्दैन। एच नम्बरको पनि मिलिसक्यो, हेर्नै मिल्दैन। भनेपछि ओहो मैले त भेटाइनँ, के गर्ने भन्दाखेरि यहाँ माथि पढ्न राम्रोसँग मान्छेले पढ्या भए थाहा हुन्थ्यो। Für eine Aufgabe gibt es keine Lösung, एउटा क्वेसनको चाहिँ एन्सरै छैन अरे। Schreiben Sie hier den Buchstaben X, यदि पाएन भने एउटा क्वेसनको एन्सर छैन, त्यो पाएन भने चाहिँ एक्स लगाइदिनु भनेको छ। अघि हामीले 11 नम्बरको यहाँ एच लेख्यो, 12 नम्बरको हामीले यहाँ जी लेख्यो। अब 13 नम्बरको त हामीले भेटाएन, नभेटाएपछि त एक्स लेख्दै भनेको छ, एस लेखिदिने हो, यहाँ ल्याएर एक्स लेखिदिने, सिद्धो। माथि त्यही भएर राम्रोसँग पढ्नुपर्छ। मैले तपाईँहरूलाई भनिरहेको छु पहिल्यैदेखि, कोर्स एक्जाम सुरु गर्नुभन्दा पहिला सबैभन्दा माथिको मजाले बुझ्ने तालले पढ्नु पर्यो भनेर मैले तपाईँलाई जहिले भनिरहेको हुन्छु। त्यही भएर एक्स लाउनु त्यो छैन। अब 14 नम्बरको हेरौँ। 14 नम्बरमा के छ? Ihre Freundin möchte Urlaub in Deutschland machen und Deutsch lernen। तपाईँको साथीले चाहिँ जर्मनमा उर्लाउप गर्न चाहन्छ र जर्मन पढ्न चाहन्छ। अब त्यसको लागि कहाँ जानुपर्छ त ऊ? अब हेरौँ, अब कहाँ जाने के, अब मेन कुरो शब्द निकाल्नु पर्यो। उर्लाउप डोइचल्यान्ड, डोइच ल्यार्नेन, यो दुईटा भयो। जर्मनमा उर्लाउप गर्ने, जर्मन भाषा सिक्ने, त्यति भएपछि अब पुग्यो। बानको बारेमा हेर्नै परेन, राइजेगेबिट यो नि हेर्नै परेन। के भनेको थियो त? डोइचल्यान्ड राइजन डोइच स्प्राख ल्यार्नेन भनेको छ। आउसल्यान्ड आर्बाइटन यो नि चाहिएन। यहाँ हेर्नुहोस् है, यहाँ मैले केरकार पारेर यहाँ तपाईँहरूलाई सिकाएर हो केरकार, यो डोइचल्यान्ड राइजन नि चाहिएन है। गुड जब, जबको बारेमा। अब स्नाइडर यो पनि मिलेन डेको। यहाँ के छ त? छ त USA छ, पोर्तुगाल छ, स्पानियन छ, फ्राङ्क्राइस छ, तर जर्मन छैन, यो नि चाहिएन। अब यी नम्बरको त अब हामीले अघि यी नम्बरको मिलाइसक्यो होला थियो, छैन, छैन भनेपछि यहाँ हेरौँ, मिलाएको छैन। अघि हामीले यहाँ हेरेको थियौँ। स्प्राख ट्रेफ भाषा पढ्ने मिटिङ, मिटिङ अथवा ट्रेफ भनेको भेट्नु। अब स्प्राख ट्रेफ यदि भाषा सिक्न जान्नेहरू, पढ्न जान्नेहरू। स्प्राख राइजे भनेपछि स्प्राख राइजन भनेको, स्प्राख राइजन भन्ने बित्तिकै ऊ घुम्न आउने, घुम्न आ बेला सिक्ने भयो नि त यो। स्प्राख कुर्ज फ्यु एभाक्सन यी कोर्स पनि रहेछ अब घुम्न आउनेलाई। Und Schüler Sprachreisen in Deutschland und aller weltweit जताततै। Dazu viele Freizeit angeboten। मिल्यो कि मिलेन? स्प्राख राइजन, स्प्राख कुज, यो तपाईँहरूले पढ्न मिल्नु भयो म यसलाई हटाइदिन्छु। यहाँ भन्यो नि त स्प्राख राइजन, अब घुम्दा घुम्दै स्प्राख सिक्ने, भाषा सिक्ने यताउता स्प्राख कोर्स पनि रहेछ है। फेरि कहाँ त? इन डोइचल्यान्डमा। तपाईँको साथीले उर्लाउ कहाँ गर्ने त? डोइचल्यान्डमा भनेपछि डोइचल्यान्डमा यो मिल्न आयो। यो इलाई लगेर टक्क यहाँ माथि ई लेखिदिने अनि यहाँ पनि ई लेखिदिने। अब हाम्रो लास्ट, अब यो लास्ट हो है, यो लास्ट 15 नम्बरको। Sie möchten eine Rundreise durch Deutschland machen und mit dem Zug von Stadt zu Stadt fahren। तपाईँ चाहिँ चाहनुहुन्छ रुन्ड राइजे भनेको अब जतै हाम्रो चक्रपथ परिक्रमा छ नि, त्यो एउटा रुन्ड गर्ने हो। त्यो गाडी चक्रपथबाट जान्छ घुमेर त्यही घुमे घुमे त्यो रुन्ड राइजे गरे हो त्यसले। त्यहीँ घुम्या छ यताउता सबै यताउता घुमेर बस्या नि। रुन्ड राइजे डुइस डोइचल्यान्ड, जर्मन हुँदै चाहिँ उसले रुन्ड राइजे गर्ने रे। अब जस्तै यहाँ युरोपमा आएर मान्छेले रुन्ड राइजे भनेको चाहिँ युरोपमा आउने बित्तिकै जर्मन जान्छ, जर्मनबाट फ्रान्स जान्छ, फ्रान्सबाट बेल्जियम जान्छ, बेल्जियमबाट पोल्यान्ड जान्छ, स्विजरल्यान्ड अनि अस्ट्रिया यताउता, यो भनेको रुन्ड राइजे भयो होइन। त्यो गर्न चाहन्छ अरे तपाईँको साथीले, अनि के अरे तपाईँ चाहनुहुन्छ त्यो गर्नलाई। Sie möchten eine Rundreise durch Deutschland machen und mit dem Zug von Stadt zu Stadt, city to city चाहिँ चुक भनेको के हो? ट्रेन, ट्रेन अथवा ट्राम जे बुझ्नु भयो हामीलाई, जे होस् हामीलाई लिएर जान्छ, ट्रेन हो। चुक भनेको ट्रेन, सरी ट्रेन। त्यो ट्रेनमा चाहिँ स्टार्ट टु स्टार्ट भनेको, स्टार्ट भनेको सिटी हो, स्टार्ट भनेको सिटी। या दुईटा स्टार्ट आउँछ है, STAAT, यो स्टार्टमा नझुक्किनु फेरि, यो डबल ए भनेको यो स्टार्ट भनेको लान्टलाई स्टार्ट भन्छ यहाँ जर्मनमा, LAND land भनेको र यो स्टार्ट भनेको एउटै हो हैन। अनि यो STADT यो स्टार्ट भनेको फेरि सिटी हो, कहिले पनि नझुक्किनु होला हैन। फारेन भनेपछि त अब हामीले यो सुरुमा पढा पढा जस्तो लाग्थ्यो, तपाईँहरूले बिर्सिनु भयो कि भएन? अब हामी माथि छौँ, यहाँ माथि नै पढ्या हो कि हामीले, यहीँ देख्नुभयो नि बानी। यहाँ के भनेको छ त तपाईँलाई, यसले के भनेको छ? गेनिसन जी सोनेन फेरियन इन डोइचल्यान्डमा चाहिँ रिल्याक्स गर्नुहोस्। भियर ब्रिङ्गन इन आले स्टार्ट, सबै स्टेटेमा लान्छ अरे उसले। आले स्टेटे, स्टेटे भनेको चाहिँ यो प्लुरल हो, स्टार्टबाट स्टेटे भएको, स्टेटे भन्ने बित्तिकै धेरै स्टार्टहरू भयो यहाँ। STADT यो स्टार्ट भन्ने बित्तिकै एउटा स्टार्ट भयो। अब यहाँ माथि दुईटा थोप्ला लाएर तल ई हालिदियो भने स्टेटे भयो। यो स्टेटे भन्ने बित्तिकै धेरै सिटीहरू, हामी तपाईँलाई कुनै पनि सिटीमा लिएर जान्छौँ। ग्युन्स्टिक सस्तोमा, स्पाप मेग्लिस्काइट गेल्ड बेज पैसा सस्तोमा तपाईँलाई कहाँ केमा, यहाँ बान भन्ने बित्तिकै बान त सियोर हो, मिडियम बान भन्नै परेन, हामीले खोज्नै परेन, यो बानमै लाने रहेछ भनेपछि यो आमा गयो, 15 नम्बरको आमा, आमा। यति हो आज हामीले टाइल 1 टाइल 2, यो कति हो, टाइल 2 र टाइल 3 गर्यो, जुन चाहिँ तपाईँहरूलाई त्यो मलाई 5जना ग्रुपले फोन SMS गर्नुभएको थियो, उहाँहरूको लागि चाहिँ एकदम, उहाँहरूलाई मात्र होइन कि सबैजनालाई जुन चाहिँले अहिले यहाँ भिडियो हेरिरहनु भएको छ, एकदम मजाले पढ्नुहोस्, यो भिडियो रिपिट गर्नुहोस्, बुझ्नुहोस्, अथवा मैले यहाँ केही कमी कमजोरी गरेको भए मलाई भन्नुहोस्, अथवा केही नबुझेको खण्डमा फेरि पनि मलाई भन्नुहोस्। म तपाईँहरूलाई अझै सजिलो तरिकाले अब यही विषयलाई म लिएर आउँदिनँ फेरि, किनकि यही विषय बोल्न पनि अब अलि अल्छी पनि लाग्छ, एउटै विषय फेरि दोस्रोचोटि दोहोऱ्याएर। म भिडियो ल्याए तापनि अर्को भिडियो लिएर आउँछु जुन चाहिँ तपाईँहरूलाई पनि अलिकति इन्ट्रेस्टिङ होस्, एउटै नहोस् होइन, ओहो अर्को नयाँ आएछ, ओहो यो राम्रो रहेछ भन्ने होस् होइन। त्यही कारणले चाहिँ म तपाईँहरूलाई त्यसरी लिएर आउँछु। मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो र यो तरिका एकदम सजिलो छ, मैले भनिसकेँ, तपाईँहरू पढ्न चाहिँ पर्यो, माथि के भनेको छ त्यो बुझ्न पर्यो। यदि त्यही बुझ्नु भएन भने गर्न गाह्रो छ। त्यसैले बुझ्न चाहिँ एकदम मस्टली पर्यो। त्यसैले कृपया घरमा बसेर भोकाबुलरी हुन्छ कि के हुन्छ, भोकाबुलरीहरू यताउता पढ्नु पर्यो, डिक्सनरी किन्नु पर्यो। पढ्छु भनेर युट्युबमा मात्र पढेर हुँदैन, मैले यहाँ पढाएर मात्र हुँदैन, मैले यहाँ पढाउने भनेको तपाईहरुलाई एक्जाम कसरी दिने भन्ने हो। अब तपाईले यो घरमा नपढिकन मैले पढाएको फेरि बुझ्नुहुन्न, तपाईहरुले हरेक शब्दहरू बुझ्न सक्नुपर्छ। त्यही भएर घरमा पढ्नुस्, राम्रोसँग पढ्नुस्, ध्यान दिएर पढ्नुस्, एकदम सजिलो छ। बरु केही क्वेसनहरू छ भने मलाई एसएमएस गर्नुस्, कमेन्ट बक्समा लेख्नुस्। र एउटा कुरा, साथीभाइ जो तपाईसँग पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि यो भिडियोहरूको लिङ्क पठाउनुस् र मलाई सपोर्ट गर्नुस्। म तपाईहरूलाई यस्तै यस्तै नयाँ भिडियोहरू पक्कै पनि नयाँ नयाँ कुराहरू बताएर, नयाँ नयाँ कुराहरू हालेर तपाईहरूलाई पढाउँदा पढाउँदै मनोरञ्जन दिँदै अथवा पढाउँदै हल्का ठट्टा रमाइलो गर्दै तपाईहरूलाई म सकेसम्म धेरै कुरा सिकाउने प्रयास गर्छु। तर मैले सिकाएर मात्र हुँदैन, तपाईहरू आफै पढ्नु पर्छ। मैले अहिले यो एक्जामको बाइस्पिल मात्र दिएको, अब तपाईहरूलाई पढ्नै आउँदैन भने त यो मैले बनाएको भिडियो हेरेर हुँदैन। त्यही भएर भोक्याबुलरी पढ्नु। यदि भोक्याबुलरीमा कमी कमजोरी केही छ अथवा भोक्याबुलरी मलाई पठाइदिनुस् भन्यो भने मलाई कमेन्ट बक्समा मेसेज गर्नुस्, कमेन्ट बक्समा लेख्नुस् र म भोक्याबुलरीको लिस्ट पठाइदिन्छु, त्यो पढ्नुस्। त्यसैले पढ्न चाहिँ पढ्नुहोस्। हस् त, यति भन्दै म मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु र म अर्को ट्युटोरियलमा पक्कै पनि केही नयाँ कुरा लिएर आउँदछु। म त्यो अहिले भन्न सक्दिनँ। म आज बाइकै केही नयाँ कुरा अथवा लेटर अथवा ह्योरनको मैले भिडियो हालेको छैन, हुन सक्छ अर्को ट्युटोरियलमा म ह्योरनको पार्ट लिएर आउनेछु। हस् त, यति भन्दै म मेरो दुई चार शब्द यहाँ टुङ्गाउँदै आज शनिबार म तपाईहरूबाट बिदा माग्दछु र तपाईहरूको शनिबारको दिन पनि राम्रो बितोस् भन्दै तपाईहरूबाट म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।